सेप्टेम्बर 8 बिहान राजधानी शान्त थियो। युवाहरू राष्ट्रिय झण्डा बोकेर नारा लगाइरहेका थिए, भ्रष्टाचार र असमानता विरुद्ध। वातावरण उत्सव जस्तै। तर दिउँसो हुँदै जाँदा भिड संसद भवनतर्फ बढ्यो। अश्रुग्यास, पानीको फहरा, ढुङ्गा वर्षा। 18 जनाको ज्यान गयो। शान्त प्रदर्शन रणभूमि भयो। त्यो बेलुकी बालुवाटारमा राष्ट्रिय सुरक्षा परिषद बैठक। प्रधानमन्त्री ओली आक्रोशित, जसरी भए पनि आन्दोलन दमन गर। मन्त्रीहरू मौन, सेनापति सिग्देल प्रतिवाद गर्दै। 9 सेप्टेम्बर बिहान प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान प्रमुखहरूको संयुक्त चेतावनी, अन्धाधुन्द बल प्रयोग भयो भने हजारौं ज्यान जान्छ। तर ओली अझै अडिग, कुर्सी जोगाउने मात्र चिन्ता। राजधानीभर आन्दोलन चर्कियो। नेताहरूका घर तोडफोड, आगजनी, देउवा दम्पतिमाथि आक्रमण, सुरक्षाकर्मीहरू हम्मे। जब बालुवाटार घेरियो, ओली टसमस भएनन्। अन्तत सेनाको हेलिकप्टरले उनलाई निकालेपछि मात्रै सत्ताको आगो निभ्यो। जनदबाब, अन्तर्राष्ट्रिय चासो र सुरक्षाकर्मीको विवेक मिलेर नयाँ समीकरण बन्यो। अन्तरिम सरकार आयो, संसद विघटन भयो। सेप्टेम्बर 8ले देखायो, ओलीको सत्ता लालसाले देशलाई रगतको समुद्रमा धकेल्न सक्थ्यो, तर सुरक्षाकर्मीको विवेकले सम्भावित नरसंहार रोक्यो। सिंहासनभन्दा ठूलो राष्ट्र, कुर्सीभन्दा अमूल्य जनजीवन।